सामुदायिक विद्यालय सुधार गर्ने अभियानमा कुन माननीय अगाडि बढ्नुभयो?
उहाँहरूलाई अब खाने बस्ने ल्याएको खर्च पनि सकिएको यहाँ कुराहरू गुनासो गरिरहनु भएको छ।
राजनीतिक रूपमा कुनै पनि गन्ध नआउने खालको एउटा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि पनि
अब के गर्ने हो कि मर्ने हो भनेर साथीहरू लागिरहनु भएको छ भनेपछि
कर्मचारी हुन्, शिक्षक हुन् वा संस्थानमा रहेकाहरूले सबैले सामुदायिक विद्यालयमा अध्यापन गराउन अनिवार्य छ।
अब बोली फेर्नु हो भनेर व्यवहार फेर्नु हो भने त आशावादी गर्न सकिन्छ।
सामुदायिक विद्यालयमा अहिले न डेस्क छ, न बेन्च छ, न समयमा पाठ्यपुस्तक पुग्छ, न त।
पेसाला कर्मीहरूले त पेसाको लागि महत्त्व दिनु पर्यो, उतातिर राजनीतिक सदस्यता लिन त भएन।
नमस्कार, म नवराज भण्डारी, नेपाल शिक्षक महासङ्घ जिल्ला समितिको सचिव अनि नवलपरासी पश्चिमको र आन्दोलन परिचालन समितिको संयोजक नवलपरासी। र अहिले हामी अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्न नेपाल सरकारलाई दबावमूलक कार्यक्रमको निम्ति आज हामी सडकमा छौँ। हामीले मुख्य गरेर उठाएका सार्वजनिक शिक्षालाई एक किसिमले जुन अगाडि बढाइएको छ, यो नीति अन्तर्गत 2028 सालको ऐनले अबको नेतृत्व, अबको नयाँ पुस्तालाई अगाडि बढाउन सक्दैन, आधुनिक युगको प्रविधिमूलक शिक्षालाई अगाडि बढाउन सक्दैन। तसर्थ नयाँ शिक्षा ऐन ल्याएर देशको समग्र विकासलाई समेत टेवा पुग्ने खालको शिक्षा ऐन चाहिन्छ भनेर हामी सडकमा आएका छौँ। समग्र रूपमा बुझाइ वर्तमान समय हेर्दा शिक्षकहरूले व्यक्तिगत रूपमा मात्रै आफ्नो स्वार्थको निम्ति सडकमा आएका हुन् भन्ने छ, त्यो चाहिँ होइन। हामी समग्र शिक्षाको आमूल परिवर्तनको निम्ति अहिले हामी कुरा उठाएका छौँ र खास गरेर हेर्दा सार्वजनिक क्षेत्र अर्थात् सामुदायिक विद्यालयमा जुन हिसाबले नेपाल सरकारले दरबन्दी उपलब्ध गराएको छ त्यो दरबन्दी पर्याप्त छैन। हामी विद्यालयमा 7वटा विषयहरू पढाउँछौँ, तर त्यहाँ 2वटा विषय अर्थात् 3वटा विषयको मात्रै दरबन्दीको शिक्षकहरू हुनुहुन्छ। यहाँ समग्र रूपमा हेर्दाखेरि हेऱ्यौँ भने के जम्मा 2वटा वा 3वटा विषय मात्रै पढाएर विद्यार्थी पास हुने हो त? तसर्थ हामीले गुणस्तरीय शिक्षा दिन नसक्नुको प्रमुख कारण विद्यालयमा विद्यालय विशेषज्ञ शिक्षकहरूको अभाव छ, अर्थात् विषयगत शिक्षकहरूको अभाव छ। तसर्थ सबैभन्दा पहिला नै हामीले यहाँ विद्यालयमा 40 देखि 45 अर्थात् समग्र रूपमा हामीले महासङ्घले के कुरा उठाएको छ भने 30 देखि 35 जनासम्म विद्यार्थी रहेकोमा 7वटै विषयका विशेषज्ञ शिक्षकहरू उपलब्ध गराउनुपर्छ। उनीहरूलाई राज्यले निजामती सरह जुन सेवा सुविधा दिएको छ त्यो अनुसारले सेवा सुविधाहरू उपलब्ध गराउनुपर्छ र सामुदायिक विद्यालयहरू जति पनि छन् तिनीहरूलाई सबलीकरण गराउनको लागि तिनीहरूको खर्चको समेत व्यवस्थापन बनाउनुपर्छ र लामो समयदेखि जुन राहत र अस्थायीमा जुन कार्यरत रहनुभएका शिक्षकहरू छन् उनीहरूलाई एउटा विज्ञापनको प्रक्रिया मिलाएर शिक्षक सेवा आयोगबाट उनीहरूलाई भित्र छिराउने काम गर्नुपर्छ। उहाँहरू जति शिक्षक सेवा आयोगले लिएको एउटा पाठ्यक्रममा उहाँहरू भित्र छिर्नुहुन्छ र बाहिर जाने साथीहरू सबैलाई गोल्डन ह्यान्डसेकको मार्फत उहाँहरूलाई विदाई गर्नुपर्छ भन्ने मुख्य माग यहाँ छ भने अन्य कुरा सवालहरू राजनीतिक रूपमा विद्यालय शिक्षालाई मुक्त गर्दै राजनीतिक रूपमा कुनै पनि गन्ध नआउने खालको एउटा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि पनि हामी एउटा शिक्षा ऐन जारी गर्नको लागि हामी अगाडि बढेका छौँ। विद्यालयमा एउटै मात्रै कि एउटा ट्रेड युनियन अधिकारको रूपमा रहेको नेपाल शिक्षक महासङ्घ मात्र रहनुपर्छ, अन्य ट्रेड युनियनहरू रहनु हुँदैन भनेर नेपाल शिक्षक महासङ्घको जोरदार माग छ। अर्को कुरा 2080 सालमा गरेको हामीले सम्झौतामा हामी भनेका छौँ कि नेपाल सरकारको राज्य कोषबाट तलब भत्ता खाने सम्पूर्ण कर्मचारी हुन्, शिक्षक हुन् वा संस्थानमा रहेकाहरूले सबैले सामुदायिक विद्यालयमा अध्यापन गराउन अनिवार्य छ, तब मात्र गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ हुन्छ। किनभने जति पनि छन् यहाँ सामुदायिक विद्यालयहरू त्यहाँ सरकारी क्षेत्रका निजामत क्षेत्रका सचिवहरूका छोराछोरीहरू पढ्दैनन्, तसर्थ उहाँहरू त्यहाँ पैसा दिन चाहनुहुन्न। पैसा नभइकन, लगानी नभइकन यो सामुदायिक विद्यालय चाहिँ अगाडि बढ्न सक्दैन। हेर्नुहुन्छ भने सामुदायिक विद्यालयमा अहिले न डेस्क छ, न बेन्च छ, न समयमा पाठ्यपुस्तक पुग्छ, न त त्यहाँ शिक्षक पुग्छन्। तसर्थ सामुदायिक विद्यालयले गुणस्तर शिक्षा दिन नसक्नु प्रमुख कारण एउटा यो पनि रहेको छ भने दुर्गम क्षेत्रका विद्यालय हेर्ने हो भने त अहिले पनि त्यहाँ शिक्षकहरू नपुगिरहेको अवस्था, एउटा विषयका त्यहाँ शिक्षकहरू चाहिँ नभएको अवस्था, दुईवटा तिनवटा विषयका मात्रै शिक्षकहरू रहेको अवस्थाले गर्दा पनि हामी सबै विद्यार्थीहरूलाई पास गर्न नसकेको अवस्था हो। तसर्थ यथासम्भव विद्यालय शिक्षा ऐन जारी गरियोस्, अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरियोस् र तमाम अभिभावक र विद्यार्थीहरूलाई म यो बाचा गराउन चाहन्छु कि 220 दिनसम्म एक शैक्षिक सत्रमा हामी विद्यालय खोलेर पठन पाठन गराउनु पर्ने हो। हामी क्यालेन्डर हेरेर 220 दिन नै यो शैक्षिक सत्रमा हामी अध्यापन गराउनेछौँ। जति दिन तपाईँहरूलाई हामी पढाउन सकेका छैनौँ त्यो 45 दिनको वर्ष बिदा र हिउँदे बिदाबाट समायोजन हुने गरी कट्टा गरेर हामीले तपाईँहरूलाई पढाउनेछौँ। तसर्थ समग्र अभिभावकहरू र विद्यार्थीहरू सबैलाई हामी यो आग्रह गर्छौँ कि तपाईँहरू धैर्यताका साथ बस्नुहोस्। तपाईँका छोराछोरीहरू निःशुल्क तथा अनिवार्य शिक्षा प्रदान गर्ने अभियानमा छौँ। हामी अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्ने अभियानमा छौँ, न कि कसैले पनि अब लगानी गरेर अर्थात् घरबाट पैसा खर्च गरेर पढाउनु पर्ने अवस्था सिर्जना हुने छैन। देशका सबै विद्यालयहरू एउटा गुणस्तरीय आमूल परिवर्तनका साथ अगाडि बढ्नेछन् र त्यस कारणले गर्दा अझै केही समयसम्म हामी विद्यार्थी र अभिभावकहरूलाई अझै धैर्यताका साथ बस्न र हामीलाई साथ दिनको लागि म विनम्रता साथ अनुरोध गर्दछु। सबैले यो कुरा मनन गरिदिनु होला र हामी अब छिट्टै नै अदालतको आदेश पनि आइसकेको छ। आदेश अनुसारले सरकारले हाम्रा जुन 7 बुँदे सहमतिहरू पहिला तयार भएका थिए त्यसमा सहमति भएर विद्यालय शिक्षा ऐन जारी गर्ने सुनिश्चितता भयो भने हामी छिट्टै विद्यालयमा फर्किनेछौँ र हामी पठन पाठनका कार्यलाई फर्किएकै दिनबाट पठन पाठन र भर्नालाई सँगसँगै अगाडि बढाउने प्रतिबद्धता साथ हो। आजदेखि संसद बैठक बस्नेछ।
विशेष गरेर पहिला नै शुभकामना दिने कुरा आइरहेको छ, तर मैले सामान्य हेर्दाखेरि जुन यो महिनाको कार्यसूचीभित्र विद्यालय शिक्षा ऐन परेन भन्ने कुरा भइले भर्खरै मैले सूचना प्राप्त गरेको थिएँ, त्यो गर्नु हुँदैन। 23 गतेसम्म समितिको म्याद छ भने 24 गतेसम्म संसदमा पेश गर्नुपर्नेछ र पक्कै पनि त्यहाँ हुने प्रतिनिधित्व गर्ने संसदले हामी तमाम यो शैक्षिक जगतलाई यो सडकमा राख्नुहुने छैन, हाम्रो आवाज त्यहाँ बुलन्द गर्नुहुनेछ। हामीलाई अवश्य पनि यो सडकबाट विद्यालयसम्म पठाउने वातावरण त्यहाँका संसदहरूले भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। र अग्रगामी विद्यालय शिक्षा ऐनको लागि त्यहाँ भएका तमाम सांसदज्यूहरूलाई अर्थात् मान्यज्यूहरूलाई टेबल ठोक्नको लागि म विनम्र साथ अनुरोध गर्दछु र यस अन्तर्गत उहाँहरूको भविष्यको राजनीति पनि अभिभावकहरूले मूल्याङ्कन गर्नु नै हुनेछ। कसले सामुदायिक विद्यालय सुधार गर्ने अभियानमा कुन माननीय अगाडि बढ्नुभयो, कुन माननीय अगाडि बढ्नु भएन, यो कुरा पनि तमाम अभिभावकहरूलाई हेरिदिनुको लागि म विनम्र साथ अनुरोध गर्दछु। तर बाहिर बसेर बोल्नु र भित्र बसेर बोल्नु एकै हुँदैन। तसर्थ उहाँलाई गम्भीरतापूर्वक यी विषय हामीले उठाएका विषयहरूलाई लिइदिन र जुन हिजो 75, 78, 80 भएका सम्झौताहरूलाई कार्यान्वयन गर्ने दिशामा उहाँलाई अगाडि बढिदिनको लागि म विनम्रता साथ अनुरोध गर्दछु। र जुन अघिल्लो शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, जहाँ उहाँसँग भएका वार्ता कुराहरू, उहाँले अगाडि बढाएका कुराहरू सकारात्मक थिए। उहाँले एउटा शिक्षकहरूलाई सडकमा राख्नु हुँदैन, विद्यालयमा पठाउनुपर्छ भन्ने जुन एउटा अभियान चलाउनु भयो, वार्ता गर्नुभयो, उहाँले हामीसँग आएर आग्रह पनि गर्नुभयो, उहाँले वार्तामा पनि बोलाउनु भयो। त्यो भूमिकाका साथ उहाँलाई यो वर्तमान शिक्षा मन्त्रीलाई पनि अगाडि बढ्नको लागि अनुरोध गर्दछु। उहाँको राजनीतिक भविष्य पनि अब कताको बाटो अगाडि बढ्छ भन्ने कुरा पनि अब उहाँको परीक्षाको घडी आएको छ। तसर्थ उहाँलाई गम्भीरताका साथ अगाडि बढ्न र हिजोका ती बोली पनि फिर्ता लिनको लागि म अनुरोध गर्दछु। हिजोको सर्वोच्च अदालतको आदेशले संविधान सम्मत मागहरू पुरा गरेर अगाडि बढाऊ भनिरहेको अवस्थामा नेपाल सरकारले अब हाम्रा कुरा नसुन्ने अवस्था रहँदैन। तसर्थ छिट्टै नै उहाँहरूले सुन्नुहुनेछ र हामी अगाडि बढ्नेछौँ र यदि नसुनेमा अझै पनि हामी सडक छोड्ने मनस्थितिमा चाहिँ अहिले हामी छैनौँ।
मेरो नाम गोविन्द प्रसाद दुलाल हो। म काठमाडौँ जिल्ला टोखा नगरपालिका स्थित बौडेश्वर माविको माध्यमिक तहको स्थायी शिक्षक। खासै अब काठमाडौँ जिल्लामा त त्यति गाह्रो महसुस भएको हामीले लागेको छैन, किनभने हामी घरबाट आते जाते गरिरहेछौँ। तर अब जिल्ला जिल्लाबाट 77 जिल्लाबाट आउने साथीहरूलाई त ठुलै मर्का परेको छ नि यसबाट। उहाँहरूलाई अब खाने बस्ने ल्याएको खर्च पनि सकिएको यहाँ कुराहरू गुनासो गरिरहनु भएको छ। धेरै कठिनाइ झेलिरहनु पर्ने अवस्था पनि देखिएको छ। अब संसद बस्ने आजदेखि भनेर भनिरहेको छ। अब संसदमा खासै पहिलो दिनमै हाम्रै माग सम्बोधन हुन्छ, सुरुवात हुन्छ भन्न चाहिँ सकिँदैन। अब सरकारले गर्ने नै हो भने अब आज चाहिँ हाजिर भएर भोलिदेखि यसको काम प्रारम्भ गर्छ भन्ने चाहिँ अपेक्षा राख्न सकिन्छ। खासै अब व्यक्तित्वले केही प्रभाव अब कति पार्न नै सक्छ भन्छन् भन्न चाहिँ, तर पनि अब गर्छु भन्ने मान्छेलाई गर्न सक्ने अवस्था चाहिँ देखिँदो रहेनछ अहिलेको पछिल्लो स्थितिले हेर्दाखेरि। ठिक छ, आशा गरौँ। अब उहाँले अध्ययन गर्दैछु भन्नुभएको छ, हिजो इन्टरभ्यू उहाँको सुनेको थियौँ हामीले। अब हाम्रो नयाँ शिक्षा मन्त्रीले यो अध्ययन गर्न बाँकी छ, मैले बुझ्न बाँकी छ, पढ्न बाँकी छ भन्नुभएको छ। पढ्न कति दिन लाग्छ त्यो त उहाँकै कुरा हो, हामीले भन्ने कुरा होइन। हामी आए पढाइदिन्थ्यौँ क्यारे। अब बोली फेर्नु हो भनेर व्यवहार फेर्नु हो भने त आशावादी गर्न सकिन्छ, तर अस्ति अस्ति भन्दाखेरि सडकबाट ऐन पाइन्छ र आजसम्मका ऐनहरू सडकबाट चाहिँ बनेका छैनन्, देशलाई हेर्नु पर्यो नि भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँको त्यो पहिलेको कुराहरू हेर्ने हो भने त आशा गर्न सकिने ठाउँ चाहिँ छैन। अब सांसदमा यो कुरा उठेन भने त लम्बिन्छ यो आन्दोलन त, किनभने 24 दिन भइसक्यो। अब के भएर अब गर्ने हो कि मर्ने हो भनेर साथीहरू लागिरहनु भएको छ भनेपछि त्यस कारणले गर्दा संसद बसेर हाम्रा मागहरू सम्बोधन हुन्छ भने टेबल हुनु पर्यो। त्यो विधेयकलाई टेबल गरियो भने आन्दोलन चाहिँ स्थगित हुनसक्छ। अब टेबलै गरेन भनेदेखि यो लामो समय पनि जान सक्छ। होइन, शिक्षकले माग गर्ने भनेको ऐन हो नि त। वास्तवमा यो शिक्षकलाई मात्रै दोष देखाएर ऐन यिनीहरूले माग गरे भन्ने कुरा जुन आइरहेको छ, शिक्षकको नितान्त व्यक्तिगत माग होइन यो। यो त शिक्षक, अभिभावक, विद्यार्थी समग्र एउटा विधिमा चल्ने, देशलाई साँच्चै विधिमा लाने हो भने त ऐन चाहिन्छ नि त। ऐन बिना हुकुमी शासन त राणा शासनले चलाउँथ्यो, त्यो त राणा शासन त होइन। ऐन बनाएपछि ऐन अनुसार हिँड्नु पर्ने भयो, ऐन नबनाएपछि मौखिक रूपमा जे पनि गर्न पाइने भयो भनेर ऐन नबनाएको हुनसक्छ भन्ने लागेको छ। आशावादी नहुने भन्ने कुरो त हुँदैन।
अविश्वासले त केही पनि अब युद्ध जित्ने भन्ने कुरो त हुँदैन, विश्वास गरेरै आउने हो। हामी आन्दोलनमा आउँदा, लडाइँमा आउँदाखेरि आशावादी छौँ, तर आशा गर्दा गर्दै पनि कहिलेकाहीँ भरोसा नहुन पनि सक्छ भन्ने कुराहरू चाहिँ त्यहाँ देखिन्छ। पाँचैजना आउनु अब पाँचजना नै आउनु पऱ्यो भने एकजनाले नै आउनु ऐन बोक्न त सकिहालिन्थ्यो। त्यस कारणले गर्दा यो ऐन बोक्ने कुरा होइन, यो त दबाब सिर्जना गर्ने कुरा हो। पटक पटकका सन्धि सम्झौताहरू चाहिँ सहमतिहरू भए, 75, 78, 80 सालमा भए र अहिलेसम्मको अनुभव के छ भने शिक्षकले जहिलेसुकै पनि सडकमा नआइकन, आन्दोलन नगरिकन ऐन अथवा आफ्ना चाहिँ मागहरू सम्बोधन नभएको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि यो धेरै मान्छेको आवाज अलिकति जोरदार रूपमा पुगोस् भन्नका लागि पनि यस्तो चाहिँ आन्दोलनको माहौल तयार गर्नु परेको हो। यो देशको गणतन्त्र ल्याउने नै वास्तवमा शिक्षकहरू हुन्, अनि ती निजामतीलाई पढाउने पनि गुरु नै हुन्। त्यस कारणले गर्दा सिकाउनु त भइहाल्यो नि कम्तीमा। अब हामीले गर भने चाहिँ होइन, तर अन्यायको विरुद्धमा लाग्नुपर्छ भनेर शिक्षकले सिकाएको हुनाले उहाँहरूलाई नै अन्याय पऱ्यो होला, अगाडि बढ्नुहुन्छ। अब यसलाई कानुनी दायरामा ल्यायो भने चाहिँ यो अन्त्य हुन्छ। कसैले पनि यो दलीय राजनीतिमा सङ्गठनको सदस्यता नलिँदाखेरि त नलिने ऐन बनाउनु पऱ्यो नि त नि। सबैलाई चाहिएको रहेछ शिक्षकै, अनि शिक्षकलाई सबैलाई चाहिएको रहेछ नि त। कमसेकम बौद्धिक सर्कल भनेको छ, उनले भाइ राम्रा कुरा सिकाउलान् भनेर सबैलाई त्यही शिक्षकै चाहिएको रहेछ र त अहिले यस्तो स्थिति आयो नि। होइन, बस्छन्, बस्न सक्छन्, तर एउटा म बस्न चाहन्छु तर अर्को बस्दैन, त्यसलाई बाँध्ने भनेको त ऐन हो नि त, कानुन हो नि त। कानुनमा बाँध्यो भने सबै बाँधिनु हामी तयार छौँ, सबै बाँधिन्छन्। ऐनमै त्यहाँ ऐनमै समेट्नुपर्छ यो कुरा चाहिँ नि, कारवाही गर्नुपर्छ नलागेदेखि। पेसागत आन्दोलनमा दिनु पऱ्यो नि त, पेसालाई कर्मीहरूले त पेसाको लागि महत्त्व दिनु पऱ्यो, उतातिर राजनीतिक सदस्यता लिनु त भएन भन्ने मेरो पनि त्यो धारणा हो।